र अहिले चाहिँ अब बिहानको 7 बज्नु आँटेको छ र हामी दुई भाइ चाहिँ एकछिन त्यहाँ टपलाइनमा जाँदैछौँ। र तपाईँहरूलाई अलिकति भन्नुपर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा मिरेकल भएको छ, एउटा चमत्कार भएको छ भन्ने चाहिँ गाउँलेहरूबाट सुनेर चाहिँ हिजो नै हामीलाई खबर गरेको थियो। र त्यो कुरो हेर्न चाहिँ हामी दुईजना जाँदैछौँ र के रहेछ कसो रहेछ यो भिडियो चाहिँ तपाईँहरूले अन्तसम्म दाजु हेरिदिनु होला। र त्यो चमत्कारबारे तपाईँहरूलाई आज हामी देखाउँदैछौँ र तपाईँहरू बनिरहनुहोस् यो आजको भिडियोमा। यो चाहिँ अहिले अब हाम्रो एकदमै सुन्दर साङ्गेटार बिहानको माहौल हो यो। र तपाईँहरूलाई भन्दै थिएँ मैले हिजो नै यो टपलाइनको गाउँलेहरूले चाहिँ हिजै तपाईँहरू गएर हेरिदिनुहोस्, यसलाई पनि अलिकति के कसो अरे भनेर भन्दै थियो है।
चमत्कार पो भएछ त साङ्गमा टपलाइनमा त है।
अन्त के चाहिँ त्यहाँनिर छ भनेर भन्दै थियो।
आमा हिजो मात्रै पूजा गरेको यस्तो साँप पुरा निस्क्यो त्यहाँ त गएको त
र त्यो के रहेछ त्यो कुरो चाहिँ तपाईँहरूलाई यो भिडियोमा देखाउँछु। एकदमै एउटा विश्वास, एउटा आस्थाको कुरो छ। त्यहाँनिर चाहिँ एउटा मन्दिर छ अरे र त्यहाँ चाहिँ एउटा मिरेकल भन्नुहुन्छ, एउटा के भन्छ त्यसलाई चमत्कारै भएको भन्ने चाहिँ मानेको छ त्यहाँ गाउँलेहरूले चाहिँ। र के रहेछ कसो रहेछ अहिले दुई भाइ जाँदैछौँ, बुझ्दैछौँ हामी र बुझेपछि तपाईँहरूलाई पनि देखाउँछौँ। र यो भिडियो चाहिँ स्किप नगर्नु होला र लास्टसम्म नै तपाईँहरूले हेरिदिनु होला। र आजको भ्लग चाहिँ यस्तै छ। अब अहिले हामी आइपुग्यौँ साङ्गेटार को ग्राउन्ड छेउछाउतिर। यहाँ मेरो सुरेश साथी पनि अलिकति बिमारी भइराखेको छ, उहाँ पनि हिजो मात्रै डक्टर देखाएर आएको बिचरा। र पनि मैले एकछिन जाउँ न त दुई भाइ नै साथीको खातिर जाउँ न त भनेर चाहिँ अहिले निक्लेको।
साथीको खातिर हो।
अब हेरौँ के रहेछ। अब पुग्नु आँट्यौँ, स्कुल पनि पुग्नु आँटेका छौँ हामी। यो जग्गाहरू तपाईँहरूलाई मेरो भिडियोमा देखाइसकेको छु मैले पहिलेबाटै। यो ग्राउन्ड हो। यो ग्राउन्डमा चाहिँ अब हर साल फुटबल पनि हुन्छ यहाँनिर, एकदमै राम्रो राम्रो टिमहरू आउँछ। यो वर्ष चाहिँ हुन्छ कि हुँदैन हौ, के हल्ला खल्ला छ?
खै होइन 15 अगस्त चाहिँ योपालि यहीँ मनाउने भन्दैछ होइन।
हुने बेला त भयो त है यो है। होइन टर्जम अरे हौ, टर्जम
अनि इन्टर गार्डन पनि तर चाहिँ अस्ति कुरा त हल्ला त्यस्तो पो सुनेको
त्यस्तो थियो। टर्जमले मनाउने भनेर भन्दै थियो। किन फुटबल चाहिँ 15 अगस्तदेखि पछाडि।
अब होला सायद सुक्खा दिनतिर होइन। अब अहिले पानी झरीमा कता अब यहाँ मरो परेको त थाहा छैन अन्त।
यो ग्राउन्डमा एकदम राम्रो छ। के हो त्यो चाहिँ कसको?
अब ऊ दिपेनको आमा अस्ति बितेको त अन्त
ए हो र, ला हौ, सुनेको छुइनँ त मैले त, अहिले पो सुन्दा त्यो ए पर साङ्गेटारको मात्रै सुनेँ मैले कि
अस्ति साङ्गेटार होइन बिच गाउँको
बिच गाउँको। यो जग्गा चाहिँ एकदमै सुन्दर जग्गा छ साङ्गेटार। यहाँ चाहिँ अब एउटा हायर सेकेन्ड्री स्कुल पनि छ, गर्ल्स हायर सेकेन्ड्री स्कुल। हाम्रो हस्पिटल पनि यहीँ पर्यो। अनि यो जमघट हुने हाम्रो साङ्गेटार ग्राउन्ड, यो ग्राउन्ड पनि एकदमै सुन्दर छ। यहाँनिर सेभेन साइडको फुटबल टुर्नामेन्ट हुन्छ, राम्रो राम्रो टुर्नामेन्ट हुन्थ्यो पहिला पहिला। अहिले चाहिँ अब यो वर्ष त कहिलेदेखिको हुन्छ त्यो थाहा भएन।
गर्नु त गर्छ त्यहाँ, अर्गनाइज त गर्छ, किनभने यहाँ फुटबल भएन भने एउटा फेरि एक प्रकारको खल्लो क्या
खल्लो हुन्छ है, त्यस्तो हुन्छ,
जमघट फेरि राम्रो छ नि त साथी यहाँ।
राम्रो हुन्छ त्यो जग्गा पनि राम्रो है। गाडी पनि एकदम मजाले आउने, गाडी पार्किङहरूको जग्गाहरू पनि राम्रो छ। अहिले चाहिँ यो बाटो त ऊ भएको त होइन, सुरु भएको छैन क्या काम है? यो पास भयो त है।
पनि त भएको अस्ति
त्यो ओपनिङ चाहिँ भएको। र यो गाउँ चाहिँ छिर्यौँ हामी अब, साङमा टप लाइनको गाउँ। हेलो, जाउँ होइन एकछिन? गुरु जाउँ होइन एकछिन? कानमा के लगाएर राखेको छ सुन्दैन कि खै?
ल्याउँदै सुन्छु म त।
त्यही एकदमै सत्य कुरो होला भनेर म पनि हसाङ मुसाङ गरेर आएको।
अब यहाँनिर यस्तो मन्दिर छ, यहाँनिर अलिकति अब यस्तो देखभाल भएको छैन।
ए साई मन्दिर भनेको यो हो साथी?
यो हो मन्दिर?
अन्त
ए यहीँ त्यस्तो भएको नजिकै रहेछ त अन्त।
यहीँ त हुन्छ,
खै मैले आएन त अरू पनि।
यही भित्र हो भएको।
यहीँ त भयो। यसलाई चाहिँ साई मन्दिर बनायो।
यो चाहिँ साङमा टप लाइनको साई मन्दिर रहेछ सानो। र जुन कुरो म तपाईँहरूलाई भन्दै थिएँ नि चमत्कार भएको छ भनिएको मन्दिर चाहिँ यही हो। र यो लोकेसन चाहिँ यस्तो छ।
यहाँनिर हो।
अनुले सँगै अनुले दियो बालेर गएछ यहाँबाट होइन। अन्त हाम्रो जेठानीको उयोले मेरो
गाउँघरलाई राम्रो हुन्छ भन्ने एउटा सङ्केत पनि दिएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अब मान्छेले टालेको होइन नि त।
यो जग्गामा चाहिँ रहेछ वास्तवमा के भएको हो यो
लगाउनु
अब यहाँ एउटा मन्दिर
अब एकछिनमा हामी बुझ्नेछौँ यो कुरो है, सत्य कुरो के हो।
लाइट लगाउनु।
र यहाँनिर चाहिँ तपाईँहरूले देखिरहनु भएको छ सानो एउटा मन्दिर र यो चाहिँ शिवको मूर्ति होइन। यहाँनिर चाहिँ तपाईँहरूले के देख्नुभयो अघि, के देख्नुभयो तपाईँहरूले?
यहाँनिर रहेछ त, यहाँनिर हेर्नुहोस् न यो बटेर
म चाहिँ यसलाई अझ राम्रो फोटो पनि खिचेर तपाईँहरूलाई देखाउँछु। र वास्तवमा चाहिँ अहिले आइपुग्दा चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ जुन शिवको मूर्ति अहिले मैले तपाईँलाई देखाएँ, शिवको मूर्तिको चाहिँ घाँटीमा चाहिँ एउटा साँपको काचुली मजाले एकदम बेरिएर बसेको छ। र त्यसको वास्तविकता के हो त्यो कुरो चाहिँ कसले पहिला देखेको हो अथवा यो कुरो के हो चाहिँ अलिकति
कसले देखेको यो उहाँसँग आयो भयो एउटा सोध्नु न।
ठुलो पूजा गर्छ नि त्यो ज्यादा।
अब चाहिँ अलिकति स्पष्ट म तपाईँहरूलाई पार्न चाहन्छु।
चाहिँ मैले यसो शिरमा पानी हाल्दा चाहिँ त्यो टक्क हल्लियो नि त। अन्त कसले हजुर होइन यसो गरेर यो त यहाँ थियो नि माथि, मैले त्यो उयोबाट केटलबाट पानी हाल्दा चाहिँ
ए हलिन्छ है त्यो। ए हजुर, तपाईँ यो कति बेला चाहिँ आउनुभएको थियो यो मन्दिरभित्र तपाईँ चाहिँ?
यही टाइममा हो म सधैँ यही टाइममा म पूजाकै लागि म 5:30 उठ्छु।
यो बिहानखेरि नै? ए हजुर हजुर
मेरो घरको पूजा सकेर चाहिँ म अरू बेला अरू ओके उयो जस्तै धार्मिक जस्तै यो साईको बर्थडे भयो है उसन दाजु, हामी यसरी पूजा गर्छौँ।
हजुर हजुर।
अन्त पूजा गर्दा चाहिँ मलाई मङ्गलबार चाहिँ एकदमै मेरो नानीको छोरीको जन्मबार हो नि त। म यहाँनिर यो वरिपरि पनि सफाहरू गर्छु, गरौँ है भनेर अरूलाई पनि सल्लाह दिन्छु, पैसाहरू उठाएर दबाई सबाईहरू पनि गर्छौँ होइन, झारहरू मोड्ने।
ए ए हजुर
अन्त चाहिँ मङ्गलबार चाहिँ म एभ्रिडे गर्छु।
ए
अन्त आज मैले हिजो त अब त्यो हाम्रो यो जलकन्यामा हाम्रो पूजा पनि थियो होइन, पूजा पनि थियो त्यहाँदेखिको त्यसले गर्दा चाहिँ अन्त म बिहानै नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर मेरो घरको पाठ पूजा सकेर चाहिँ म यहाँ आएँ।
हजुर हजुर।
यहाँ आएर मैले कुच्चोहरू झारुहरू लाएँ, त्यहाँदेखि सफा गरेँ। यो त अब हाम्रो एकदमै हालत हेर्नु न हाम्रो मन्दिरको यस्तो छ होइन। अन्त मैले सबै यसरी पुरानो यो
तपाईँ बोल्दै भए पनि है, तपाईँले चाहिँ पहिला यो साफसफाइ गर्ने क्रममा चाहिँ अनि साफसफाइ गरिसकेर तपाईँले चाहिँ जल चढाउने बेलामा चाहिँ त्यो देख्नुभएको?
हजुर जल चढाउँदै गर्ने चाहिँ त्यही हजुर यो देखेँ। अन्त यो देख्नु बित्तिकै मैले चाहिँ टक्कै पहिला चाहिँ मैले के होला भनेर चाहिँ तान्नु खोजेँ।
ए हजुर
तान्नु खोजेर मैले ध्यानमा मेरो टक्कै मलाई दिमागमा बस्यो यो त एकदमै साँपको मलाई काचुली जस्तो लाग्यो।
हजुर हजुर हजुर
अन्त म यस वास्तु पनि विचार गर्ने मान्छे हो नि त, म एकदम वास्तुकै हिसाबमा हिँड्छु होइन।
हजुर हजुर।
अन्त वास्तु अन्त साँप मलाई उयो लागेको थियो, यस्तो काचुली त एकदमै राम्रो हो, तर यसलाई छुएर उयो गऱ्यो भने चाहिँ यो त चुट्टिन्छ अरे नि त, चुट्टिन्छ।
यो तपाईँहरूले यो मन्दिर सञ्चालन गर्नुभएको चाहिँ कहिलेदेखि गर्नुभएको यो मन्दिरहरू चाहिँ?
यो त यो हाम्रो स्यामलाल दाजु हाम्रो जेठाजुले चाहिँ उयो गर्नुभएको, यो चाहिँ पार्टी थ्रोबाट चाहिँ क्लब के समाज घर जस्तो है उसन दाजु, मलाई पनि त्यति थाहा छैन यो, किनभने म यो बनिँदा म पहिला पहिला सुरुमा भर्खर बिहा भएर आएको थिएँ।
ए हजुर हजुर
अन्त यसलाई चाहिँ यो केही युजलेस भएर चाहिँ यो चाहिँ हामीले साई मन्दिरको चाहिँ हामीले नाम दियौँ यहाँ चाहिँ।
ए हजुर, तपाईँहरूले नै सुरु गर्नुभएको यो चाहिँ?
हजुर हामीले नै यहाँनिर किन यो खाली राख्नु भनेर चाहिँ यहाँ मन्दिर गरौँ न त भनेर यहाँ साईको चाहिँ हामीले यहाँनिर एभ्रिडे हामीले पूजा पनि गर्थ्यौँ।
ए हजुर
सरस्वती पूजा भयो सरस्वती पूजा पनि गर्थ्यौँ। अहिले त सरस्वती पूजा नगरेको पनि कति वर्ष भयो सन्दाजु, धेरै भयो, 3-4 वर्ष भयो, बेसी पनि भयो होला होइन।
हजुर
अन्त त्यसले गर्दा चाहिँ अब मनमा चाहिँ मलाई चाहिँ मेरो मनले चाहिँ एकदमै चाहेको यहाँनिर क्या हो, यहाँनिर चाहिँ मन्दिर अब यसलाई चाहिँ होस् भनेर मेरो मनले चाहिँ चाहिरहेको।
मन्दिर होस् भन्ने तपाईँ। हजुर
मैले अरूलाई भन्थेँ, समाजलाई पनि भनेँ, कति हामीले एक एक घरमा हाम्रो यहाँनिर जबलेस पनि छैन है, सबैकोमा आर्मीमा एउटा नभनेको पनि 4जनासम्म, नभनेको पनि 4जना एकजना त तपाईँले आर्मी पाउनै पाउनुहुन्छ होइन।
ज्यू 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 ज्यू।
अन्त यसलाई त कसैलाई पार्टी थ्रोबाट त यहाँ कुन कुन पार्टी आयो सबैले हेरेर पनि गयो। अन्त मैले भने यति नाथि मन्दिर बनाउँदा चाहिँ किन पार्टीमा जानु, किन समाजमा जानु, हामी डोनेसन पनि गरेर सक्छौँ नि त होइन, 1000 1500 2000 त अलिकति त सक्छौँ नि त, पुरै डल्लो बनाउन सकेन भने रिपेयरिङ पनि गर्नु सक्छौँ भनेर मैले कति पहल पनि गरेँ कि।
अब यो त है तपाईँ बोल्दा भए पनि यो त एउटा चमत्कारी जस्तो नै हो है, चमत्कारी नै भयो।
यो त एकदमै यो चाहिँ हिजो
र तपाईँले अब उपरान्त तपाईँले के चाहनुहुन्छ यस विषय मन्दिरको विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसलाई चाहिँ अब मैले हिजो माताहरूसँग पनि कन्ट्याक्टहरू गरेँ होइन। कन्ट्याक्ट गर्दा चाहिँ एकदमै राम्रो हो।
हजुर
त्यो पनि यस्तो उयो हो नि त, हिजो चाहिँ औँसीको पञ्चमी थियो, त्यो पनि हाम्रो जलकन्या देवी एकदम साक्षात होइन।
हजुर हजुर
त्यहाँ हिजो हाम्रो उयो थियो, पूजा थियो, अन्तखेरि त्यो पूजा थियो।
हजुर हजुर हजुर
त्यहाँदेखि त्यो पूजाले गर्दा यो अहिले चाहिँ मलाई यो मेरो मनमा लागेको चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ एकदमै यो म चाहिँ यहाँ साक्षात यहाँनिर देवी नै बसेको छु एउटा। यहाँ फेरि हाम्रो वरिपरि चाहिँ नागहरू खेल्छ भन्छ, सेती नागहरू खेल्छ।
ए हजुर हजुर
यो त लामाले पनि उयो गरेको, त्यो पढाउँदाखेरि लामाले पनि भन्छ जुनै पनि माताहरू आउँछ हाम्रो यहाँनिर केही कार्य पऱ्यो भने हाम्रो शुभ कार्य होस् न उयो के पो अशुभ कार्य होस्, झाँक्रीहरूले चिन्ताहरू बस्दाखेरि यहाँनिर नागहरू छ है, तिमीहरू यसो जोगिनु होइन, लसुनहरू एकदमै जोगाएर मासु मांसहरू खाँदा यस्तोहरू गर्नु भनेर चाहिँ भन्छ।
नराम्रो कार्य होस्।
अन्त यो चाहिँ अब अलिकति हाम्रोमा चाहिँ मान्छेमा स्वार्थ आयो नि त पुरा, आफ्नो आफ्नो मात्रै हेऱ्यो, आफ्नो आफ्नो मात्रै हेऱ्यो।
हजुर
अन्त यो मन्दिरलाई चाहिँ अब त्यति चाहिँ अब हेलचेक्राइ गरेकै जस्तो भयो नि त यो अवस्था हेरेर चाहिँ।
त्यस्तै त्यस्तै रहेछ। हजुर
अन्त तर मेरो मनले चाहिँ भन्थ्यो भगवान् यो चाहिँ अब कसरी बनाउनु, यो मेरो मनमा चाहिँ पसिबस्थ्यो। मेरो हस्बेन्डसँग कुरा गर्थेँ। अन्तखेरि अब चाहिँ यो चाहिँ मान्छेलाई अलिकति उयो पनि भयो होला नि, के मतलब अब यहाँ चाहिँ शिव फेरि यस्तो शिरमा हेर्नु न
हो।
तपाईँ त यो मन्दिरको एकदमै नजिकमा हुनुहुन्छ है, तपाईँले पनि हेर्नुभयो यो चिज है, तपाईँलाई कस्तो लाग्यो?
कस्तो राम्रो बसिदिनु भएको छ। हजुर
यो कसैले लगाएर राखेको जस्तो लाग्छ कि यो एउटा चमत्कारै हो जस्तो तपाईँलाई लाग्छ?
होइन त्यस्तो पनि
अच्छा, हिजोको दिनमा चाहिँ हाम्रो जलकन्या देवीमा अलिकति पूजापाठ थियो हाम्रो। त्यसले गर्दामा म वहीँ थिएँ, उहाँ मलाई एउटा फोटो देखायो कि हाम्रो त्यहाँ मन्दिरमा चाहिँ यस्तो खालको चाहिँ वहाँनिर काजुली शिवजीको टाउकोमा छ भनेको। मैले फोटो हेरेँ, फोटो हेर्दा चाहिँ मलाई पनि त्यति विश्वास त भएन। अब म खासैमा अब गएर फ्याट हेर्छु त मात्रै म विश्वास गर्छु भनेर अनि मैले आएर हेरेँ। हेर्दाखेरि चाहिँ एकदम मलाई विश्वास लाग्यो कि अगर मान्छेले लगाएको भयो भनेदेखि त्यस्तो तरिकाले त्यो टाल्लिएर कहिले पनि हुँदैन, त्यो अलिकति बिग्रेको हुन्छ कि त भाँचिएको हुन्छ कि अलिकति त्यो तलमाथि भएको हुन्छ। तर एकदम यो त जो शिवजीको जो एक्चुली हामीले तस्बिर देख्छौँ वहाँनिर जो तरिकाले त्यो उसको शिरमा चाहिँ सर्प बेरिएको हुन्छ त्यही तरिकाले यो बेरिएको छ होइन। त मलाई विश्वास भयो। मलाई विश्वास हुँदा के भयो भन्दाखेरि यो मन्दिर अलिकति हामीले चाहिँ अब ध्यान दिने बेला भएको छ, किनकि यहाँ उनले सङ्केत दिँदैछ कि यो मन्दिर अलिकति राम्रो गर, साफसफाइ गर, मन्दिरको राम्रो निर्माण गर होइन, त यो गाउँघरलाई सबैलाई राम्रो हुन्छ भन्ने सङ्केत दिएको जस्तो चाहिँ मलाई लाग्छ।
टुक्रा चाहिँ
तपाईँलाई लागेको छ है।
यो यहाँनिर भएको चाहिँ यो तपाईँको यो देख्दैछ, यो चाहिँ पुच्छर हो।
अल्झ्यो नि। पुच्छर हो, पुच्छर हो। हजुर हजुर, यस्तो घुमेर यस्तो गएछ।
यो यस्तो यस्तो पुच्छर यस्तोबाट चाहिँ टाउको चाहिँ यहाँ छ है।
हजुर, टाउको आएर चाहिँ उता उयस घुमेछ।
हजुर
यो चाहिँ हिजो मात्रै देख्नुभएको तपाईँले है?
हजुर हिजो मात्रै, हिजो म मङ्गलबार चाहिँ सधैँ गर्छु होइन।
हिजै पूजा गर्दा चाहिँ देख्नुभएको है? हजुर हजुर
अन्त सोमबार मेरो जेठानी दिदीले गर्नुहुन्छ, बिहिबार पनि गर्नुहुन्छ। म चाहिँ मङ्गलबार चाहिँ एकदमै छोड्दिनँ यहाँ चाहिँ।
हजुर,
म सधैँ अब यस्तो भए पनि म अलिकति पूजा गर्छु होइन।
मङ्गलबार चाहिँ गर्नुहुन्छ।
अन्त त्यसले गर्दा चाहिँ यहाँनिर विश्व एकदमै मलाई 100% हजुर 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 गरेको होइन।
तपाईँलाई त एकदमै विश्वास छ यो चमत्कार एकदम यो आफै आएको, कसैले केही गरेको होइन यो हो कि?
यो कसैले त्यस्तो भन्दैछ भने पनि त्यो भगवान् जानोस् है, उनीहरूलाई नै त्यो चाहिँ अब उयो गर्नु सकोस्।
हजुर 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 हजुर।
तर मैले चाहिँ एक
किनभने कस्तो छ भने यस्तो चमत्कारहरूमा कतिले त मान्दैन नि त, यो गरेको हो, अरू कति आर्टिफिसियल हुन्छ अथवा कसैले बदमासी गरेर गरिदिएको भन्ने कुराहरू पनि हुन्छ नि।
हजुर हजुर मान्दैन आर्टिफिसियल। हजुर हो नि पूजा।
तर तपाईँ त यहाँ पूजा एकदमै गर्नुहुन्छ है, एउटा आस्था विश्वासको कुरो हो यो होइन।
हजुर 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 विश्वासको हजुर
तपाईँलाई चाहिँ एकदमै पुरै विश्वास छ, 100% विश्वास छ है, यो भगवान्कै एउटा चमत्कार हो कि यो मन्दिरमा चाहिँ केही कुरो हुनुपर्छ, तपाईँहरूले गाउँ समाजले केही गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लागेको छ है।
पुरा। हजुर म एकदम 100% विश्वास छ। हजुर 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 हुनुपर्छ, गर्नुपर्छ। हजुर हजुर। अन्त मैले चाहिँ हजुर यहाँनिर अन्त यो पार्टीबाट नहुँदा चाहिँ मैले कति कोसिस पनि गरेको होइन, पार्टी ठाउँमा नजाउँ न, हामी अब पर्सनल
हुन्छ हुन्छ हुन्छ। हजुर हजुर हजुर। यो
यसलाई भत्काएर बनाउँ न, अर्को
डोनेसन पनि गर्नु।
मन्दिरको अवस्था चाहिँ अहिले यस्तो रहेछ अघि।
भन्दा चाहिँ होइन भत्काउनु
यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ समाज भवन भनेर यो निर्माण गरिएको रहेछ।
यसलाई भत्काएर अर्को बनाउँ भन्दा पनि
पछिबाट चाहिँ युजलेस हुँदाखेरि चाहिँ यसलाई मन्दिरको आकार दिएको रहेछ।
होइन नभत्काएर यसलाई नै अब
एउटा मन्दिर नै बनाउनुपर्छ, साई मन्दिर बनाउनुपर्छ
हुन्छ, पिलरहरू
अब यसले काम पनि छैन, यसलाई प्लास्टर गरिदियो प्याराहरू काम पनि भइहाल्यो।
भन्ने चाहिँ यहाँहरूले सोच्नु भएको रहेछ। र अहिले चाहिँ अब यो एकदमै
ल त अहिले होइन
तर भुइँ
चमत्कारै भन्नुपर्छ है, एउटा विश्वासको कुरो हो।
त्यहाँबाट चियालाई चाहिँ प्लास्टर गरिदियो भने मन्दिर दामी भइहाल्छ।
हामी हिन्दू धर्मावलम्बीहरू र
कति पैसा खर्च लाग्ला?
हो त
यसमा हामीले पनि हेर्दाखेरि कुनै शङ्का गर्ने जग्गा पनि देख्यौँ हामीले।
10,000 20-25 खर्च
एकदमै राम्रो प्रकारले जुन जग्गामा शिवको घिच्रोमा जुन प्रकारको बेरिएर बसेको एउटा सर्प थियो, नाग थियो, त्यही अवस्थामा चाहिँ यहाँनिर हामीले देखेका छौँ।
त्यति मानिको लाग्छ नि।
र तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो इन्दु देसाली राई, फुल नेम चाहिँ मेरो इन्दिरा राई होइन।
इन्दु देसाली राई हुनुहुन्छ। हजुर हजुर
मेरो हस्बेन्डको नाम सरोज राई हो, आर्मीमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले मेरो छोरी एकजना छोरी छ प्रकृति राई, ऊ चाहिँ अहिले सिलगढीमा पढ्नु हुँदैछ।
हजुर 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 हजुर। अनि यो तपाईँ अब यो मन्दिरमा नि गाउँबाट चाहिँ कतिको सहभागिता छ अथवा गाउँकोहरू पूजा गर्नु आउँछ यहाँ कि तपाईँ मात्रै आउँदैन है?
हजुर, गाउँको चाहिँ त्यति आउँदैन, गाउँको चाहिँ त्यति कोही पनि कसले गर्दैन। यही मैले भने नि ओकेजनमा मात्रै, जस्तो साईको बर्थडे भयो, अन्तखेरि यही अब हजुर साईको बर्थडे चाहिँ यहाँ उसन दाजु हुनुहुन्छ, हामीले यहाँ केकहरू पनि काट्छौँ है, पर यहाँ हामी नवीन राई ए नवीन प्रधानज्यूको आमाहरू भयो होइन, उनीहरूद्वारा हामीले यहाँनिर गर्छौँ।
हजुर हजुर हजुर। ए त्यो हुन्छ साईको बर्थडेहरूमा यहाँनिर सानोतिनो पूजाहरू हुन्छ। हजुर हजुर। ए गर्नुहुन्छ है। हजुर हजुर।
अरू चाहिँ यहाँनिर प्रायः प्रायः यहाँनिर बिहिबार हामीले भजन पनि अस्ति दुई तिनपल्ट हामीले यहाँनिर ट्राई गऱ्यौँ, तर फेरि एक
त्यति साह्रो आएको छैन है। हजुर
आयोजनहरू के केहरू गरिरहनु नि,
दुईजना चार पाँचजना हामी सबै अब नानीहरू सबै पढ्नु बाहिर बाहिर गयो, हामीहरू
तपाईँ चाहिँ अलिकति
हजुर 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 हजुर।
त छौँ होइन यहाँ, आमा आमा पार्टीहरू यहाँ पूजाहरू गर्छौँ। अन्त त्यो पनि हामीले यहाँनिर अब कोही जम्मा हुन्छ, कोही बिचराहरू पर पल्लो गाउँको हाम्रो यो तताजुहरू हुनुहुन्छ, तताजुहरू उनीहरूको पनि त खुट्टाको बिमारी हुन्छ यस्तो बर्खाको टाइममा होइन, उनीहरू ल उयो बस्ने उठ्ने उनीहरू त यहाँ आएर यसरी पुरै बस्नु पनि सक्नु हुँदैन, उनीहरूलाई मुढा दिएर यहाँ भजनहरू साईको भजन चाहिँ हामीले गर्दै थियौँ, त्यो हिजो अस्तिसम्म गर्दै थियौँ, तर अहिले त्यो पनि उयो छैन होइन, त्यो पनि छोडेको
छैन है।
यो चाहिँ साङ्मा टपलाई नै पऱ्यो
छैन
हुन्छ है।
होइन?
होइन। साङमा टप्लाई गर्नेलाई त यो पञ्चमी आउँछ।
यहाँ चाहिँ अब हाम्रो साथी है सुरेश पाखरिनज्यू पनि यहाँनिर मसँग आउनुभएको छ।
हजुर हजुर, नमस्कार नमस्कार।
र सर तपाईँलाई चाहिँ कस्तो लाग्यो यो तपाईँले हेर्नुभयो, एकदम दर्शन पनि गर्नुभयो अघि, यसमा चाहिँ कतिको सत्यता पाउनुभयो तपाईँले?
हजुर हजुर। र मैले एकदम नजिकबाट हेर्दाखेरि चाहिँ यो चाहिँ एकदम सत्यता नै जस्तो लाग्यो मलाई।
हजुर हजुर।
किनभनेदेखि मान्छेले लगाइदिँदाखेरि चाहिँ त्यो कतिवटा अलिकति भङ्ग भएको जस्तो हुन्छ नि त। अनि यसमा चाहिँ एकदमै एकदम चिप्टिएर क्या, चिप्टिएर नै त्यो बसेको रहेछ। अनि त्यो टाउकोमा मजाले एकदमै घुमेर नै बसेको मैले आफ्नो आँखाले देखेँ। मलाई चाहिँ एकदम सत्यता नै लाग्छ यस कुरामा चाहिँ। होइन हौ, मान्छे त एउटा अहिले त एकदमै जागरुक छ त हौ है।
यहाँनिर त देउदेउताहरू छ नै भन्छ लामाहरूले हो।
हजुर, तपाईँको शुभ नाम चाहिँ? तपाईँको नाम?
मेरो शान्ति राई, शान्ति राई।
हजुर। तपाईँ एकदमै यो मन्दिरको नजिकमा हुनुहुन्छ है।
नजिक चाहिँ छु तर म त्यति धुपहरू चाहिँ मोबाइल हो।
तपाईँलाई त हेर्नुभयो, देख्नुभयो नि त तपाईँले है, मूर्तिमा जुन चाहिँ काँजुली देख्नुभयो अघि, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर देखेँ, हजुर हजुर हजुर। अब मलाई चाहिँ विश्वास लाग्यो, हो नै होला जस्तो लाग्यो। अब कहिले यस्तो नभएको होइन।
होला जस्तो लाग्यो? हजुर हजुर,
अन्त यहाँनिर फेरि देउदेउताहरू उयोहरू छ भन्छ, हो जस्तो लाग्यो अब मलाई चाहिँ।
हो जस्तो लाग्यो अघि तपाईँलाई चाहिँ कुनै शङ्का छैन अघि?
हजुर हजुर हजुर। छैन हजुर, बा हो जस्तो अब।
किनभने कस्तो हुन्छ भने अब यसमा दुईवटा कुरा हुन्छ अघि, कतिले चाहिँ अब लिएर कसैले बदमासी गरेर राखिदिएको भन्ने पनि हुन्छ, त्यस्तो चाहिँ होइन।
हजुर बस्नु गऱ्यो कि हजुर। त्यस्तो चाहिँ होइन, त्यस्तो
तपाईँहरू नजिकमा हुनुहुन्छ, कसैले आएर त्यसो गरेको चाहिँ तपाईँहरूले देख्नु भएको छैन अहिलेसम्म कोही पसेको अघि, यो आफै आफ भएको नै है तपाईँहरूले चाहिँ लाग्छ अघि?
गरेको होइन हजुर, छुइनँ। केटाकेटीहरूले त त्यसो गर्दैन हो, हामी ठुलो मान्छेले त्यसो गर्दैनौँ हजुर। उसले इन्दिराले देखाउँदा चाहिँ हामी पनि अब छक्कै पऱ्यौँ नि, हो रहेछ भनेर चाहिँ विश्वास चाहिँ लाग्यो।
हजुर हजुर।
मर्निङ टाइममा क्या अङ्कल।
भाइको नाम बताइदिनु पहिला।
मेरो नाम चाहिँ चन्दन प्रधान हो होइन।
यो मन्दिरदेखि एकदमै नजिकमा हुनुहुन्छ नि त है तपाईँ चाहिँ।
हजुर, नजिकमा हो। अन्त यहाँ चाहिँ
यो मन्दिरमा भएको घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो, मतलब कस्तो लाग्छ?
हजुर, यहाँनिर चाहिँ एक्चुली चाहिँ के हो भन्दाखेरि चाहिँ अब इच एन्ड एभ्री टाइममा होइन, वरिपरिको गाउँवासीले अब सानो साई मन्दिर छ हाम्रो होइन, त्यहाँनिर चाहिँ तपाईँको पूजापाठहरू अब बिहान बेलुका गर्छ होइन।
हजुर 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 हजुर
त्यहाँबाट अन्त तपाईँको मर्निङ टाइममा चाहिँ म त सफा पो गर्दै थिएँ, बडीले चाहिँ अब धुपपाती गर्नु आएको थिएछ हिजो मर्निङमा।
हजुर हजुर
आउँदाखेरि चाहिँ बडी एकदमै अब अचम्म भयो क्या, शिवजीको शिरमा चाहिँ अब मजाले अब काँचुलीको बेरेको रहेछ होइन।
हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ अब एकदम बडी चाहिँ अब ओभरै अब हुन्छ नि, मतलब यो चाहिँ के हो, यो त सत्य हो, किनकि काजुली त तपाईँको मान्छेले लगाएको हो भने पनि छुने बित्तिकै फुसफुस उठ्छ, यो त मजाले बेरेको छ होइन।
उठ्छ, बेरिएको छ हजुर।
यो कुरोलाई चाहिँ अब सत्य नै सम्झिन्छु म चाहिँ।
फेरि अरू मूर्ति पनि रहेछ, अरू मूर्तिमा पनि बस्नु सक्थ्यो है, तर शिवकै मूर्तिमा चाहिँ आएर है बसेको छ।
अरू मूर्तिमा चाहिँ छैन। हजुर हजुर हजुर, बसेको छ। अन्त अब यो चाहिँ अब एकदमै सत्य जस्तो लाग्छ, किनकि अब वरिपरि हामी छौँ गाउँवासी होइन, मजाले साफसफाइ गर्छ, टाइम टाइममा पूजापाठहरू गर्छौँ।
हजुर हजुर,
तर अब मन्दिरको चाहिँ अलिकति हाम्रो अवस्था चाहिँ अलिकति ठिक छैन।
ठिक छैन। हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब हामी कताबाट हुन्छ केबाट हुन्छ, अब यो मन्दिरलाई चाहिँ अब के कसरी हुन्छ होइन, अन्त मजाले अब बनाउने नै अब सोचेको छौँ होइन।
अलिकति विचारमा विचार बसेको
अन्त त्यसले गर्दा अब यो चाहिँ सत्य हो।
सत्य हो है। तपाईँको शुभ नाम चाहिँ?
सुनिता प्रधान।
तपाईँ चाहिँ कहाँ यहाँकै हुनुहुन्छ, कति टाढो?
म चाहिँ मिसेस।
ए हो, हेर्नुभयो यो अघि, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, हेरेँ। हामीलाई चाहिँ विश्वासै लाग्यो, आफै आएर बस्नुभएको रहेछ होइन, नागदेवता जस्तो लाग्यो हामीलाई।
हजुर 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 हजुर
अन्त अब हाम्रो यस्तो अब टप लाइनमा यस्तो हुँदाखेरि हामीलाई खुसी नै लागिरहेको छ होइन, आफ्नो आफै भएको, किनभने दाहिनेपट्टिबाट घुमेर चाहिँ बसेको रहेछ नि त हो।
हजुर, खुसी लाग्यो। हजुर, यो आफै आफ भएको हो है, आफै आफ भएको हो। हजुर, बसेको छ है। हजुर हजुर
अन्त हामीलाई चाहिँ जस्तै लागेको छ।
हजुर, अब चाहिँ के गर्नुपर्ने होला यहाँनिर तपाईँहरूले चाहिँ अब
अब के गर्नुपर्ने, अब यसलाई चाहिँ हामीले चाहिँ अब राम्रोसँगले चाहिँ अब बनाउनु पर्छ हाम्रो साई मन्दिरहरू चाहिँ होइन।
मन्दिरलाई बनाउनु पर्ने है? हजुर हजुर हजुर।
अब साई मन्दिरहरू राम्रोसँगले बनाएर हामीले सबैलाई अब गाउँकोलाई पनि हामीले राम्रोसँगले सबैलाई बुझाएर चाहिँ हामीले राम्रो गर्नुपर्छ यसलाई।